यो केन्द्रमा पनि देखियो। अहिले पनि हामी 10 लाख योजना पनि सञ्चालन गर्न छोडेका छैनौँ। यो चाहिँ के भने कमिटमेन्ट चाहिँ सबैतर्फबाट आउनुपर्ने देखिएको छ। होइन भने फेरि हामी कुनै एउटा सेक्टरमा फोकस गर्छौँ अनि अलिकति फोकस गरेर अलिक अलिक साह्रो गरी बोल्यौँ भने अलिअलि गइ पनि हाल्ला, तर पद्धतिको विकास गर्न सकेनौँ। अब हामी यो कोठामा बस्ने मान्छेले चाहिँ आम नागरिक भएर पनि हेर्नुपर्ने अवस्था छ। हामीले के भन्नु भएन भने म अहिले सकिहाल्छु, म भोलि सचिवबाट हटिसकेपछि सामान्य नागरिकबाट हेर्दा भएर कुनै ठाउँमा गएँ भने त्यो सेवा मैले पाउँछु कि पाउँदिनँ, अथवा हजुरहरू कुनै सधैँ के भनेदेखि त मानवीय त हुनुहुन्न होला, तर नहुँदा पनि त्यो सेवा पाउने अवस्था छ कि छैन, यसतर्फ हामी कहिले पनि सिरियस भएनौँ। यो अबको आवश्यकता हो। त्यस कारणले अब आउने बजेटको प्राथमिकताको कुरा अघि आएछ, केमा हुन्छ त भन्दाखेरि अब पद्धतिगत विकास गर्छौँ कि गर्दैनौँ यसमा हुनुपर्छ। नत्र भनेदेखि हामी बजेट बनाउने बेलामा पाँच सातवटा पोइन्ट हामी लेख्छौँ, प्राथमिकता यो हुन्छ, लक्ष्य यो हुन्छ भन्छौँ, तर साउनमै फेरि रकमान्तरको कुरा आउँछ, भदौ असोजमै रकमान्तरको। अनि मैले कहिलेकाहीँ के भनेदेखि चाहिँ म आफू अरू मन्त्रालयमा हुँदा पनि अर्थ मन्त्रालयमा हुँदा पनि मैले के भन्ने गरिरहेको छु भने कम्तीमा हामी कर्मचारीहरू विज्ञ समूह भन्छौँ अथवा त्यो विषयमा ज्ञान छ भन्छौँ, प्रमाणित सरकार एकै वर्ष खर्च पनि हामी अनुमान गर्न नसक्ने अवस्थामा छौँ। अनि बजेट कार्यान्वयनको अवस्था किन यस्तो भयो भनेर हामी फेरि प्रश्न गर्दैछौँ। अब यो यसलाई पनि के भने चुनौती छ, यसलाई पनि रोक्ने गरी आगामी वर्षको बजेट बनाउँदाखेरि चाहिँ प्राथमिकता दिनुपर्छ। जनताको डिमान्ड धेरै आइछ, हामीसँग रिसोर्स एकदमै उसमा छौँ र फेरि हामी चाहिँ सन् 2026 पछाडि चाहिँ हामी एलडिसीमा जानु रिडाइरेक्सन हुँदैछौँ। त्यो भनेको कतिपय अनुदानहरू हामीलाई कटौती हुन्छ, त्यो पछाडि अर्का समस्याहरू आउँछन् फेरि, जस्तो कि 2026 भन्दा पछाडि हामी कुनै पनि अनुदानहरू पाउँदैनौँ एकातिर भने, अर्कोतिर हामीले लिएका कतिपय आयोजनाहरू पनि समयमै सम्पन्न गर्न सकेनौँ, त्यो टाइमभित्र सम्पन्न गर्न सकेनौँ भने त्यो वैदेशिक सहायता अनुदानमै भए पनि फिर्ता गरेर भएर जान्छ र त्यो पैसा चाहिँ फेरि हामीले यहाँबाट चाहिँ नेपाल सरकारको स्रोतबाट खर्च गर्नुपर्छ, त्यस्तो अवस्था आउँछ। त्यस कारण यी सबै अवस्थाको चाहिँ बिचमा हामी छौँ। तथापि अब हामीले सुन्दै आएको भने फेरि के हो भने अर्थ मन्त्रालयले जहिले पनि त्यसै भन्छ, अर्थ मन्त्रालयले कहिले पनि यो वर्ष सहज छ भनेको छैन भन्ने पनि छ, तर अरू वर्षको तुलनामा यो वर्ष चाहिँ त्यस्तो होइन र आगामी वर्ष झन् कठिन हुने अवस्था नै मैले चाहिँ देखेको छु। अब अघि हाम्रो सचिवज्यूले भन्नुभयो सामान्यकरण र सशर्त अनुदानको कुरा गर्नुभएको छ। शिक्षकहरूको तलब चाहिँ अहिले सशर्त अनुदानमा गएको छ, स्वास्थ्य सेवाको कर्मचारीहरूको तलब चाहिँ सशर्त अनुदानमा गएको छ, त्यो सामान्यकरणमा लैजानुपर्ने छ। त्यो मोनिटरिङ भ्यालुको हिसाबले उस्तै नै हो, खासै फरक पर्दैन। तर समस्या त्यहाँ पनि कहाँ आइराखेको छ भने अब हामीले कतिपय ऐन बनाउनु पर्ने कुरो समयमा बनाउन सकेनौँ। अब सबै शिक्षकहरू अहिले पनि के भनेदेखि चाहिँ सङ्घकै दरबन्दीमा हुनुहुन्छ। हामीले शिक्षा चाहिँ माध्यमिक तहको शिक्षासम्म स्थानीय तहमा नै गऱ्यौँ, ऐन बनाएनौँ। त्यो ऐन नबनाएको कारणले हामीले त्यो चाहिँ समायोजन गरेका छैनौँ। अब पैसा त्यहाँ स्थानीय तहमा पठाउँ, त्यो सामान्यकरणमा गएपछि शर्त राख्न पाइँदैन, त्यो अर्को ठाउँमा खर्च भयो भने त्यो पैसा फेरि के भने उहाँ चाहिँ के भने सङ्घको दरबन्दीमा भएको कारणले फेरि सङ्घीय सरकारले व्यवस्थापन गर्नुपर्ने हुन्छ। यो पर्छ कि पर्दैन, यस्तो होला कि नहोला भनेर चाहिँ अर्थ मन्त्रालय छलफलमा छ। सशर्त योजना नाममा कि क्षेत्रमा त्यो क्लियर हुनुपर्छ। फलानाको घरदेखि फलाना बाटोसम्म घरसम्म यति 500 मिटर बनाउनलाई 20 लाख रुपियाँ, यो होइन सर, यो हुनु हुँदैन। के हुनुपर्छ भने बाटोमा 1 करोड, सिँचाइमा 5 करोड भएको भए त्यो चाहिँ सशर्त। हामी फन्डामेन्टल गलत अनि हामी किन भयो भन्दैछौँ। हो त, ठिक छ त, सङ्घीय सरकारले अथवा प्रदेश सरकारले त्यो पैसा पठाउँदाखेरि ए तपाईँ हामी यो चाहिँ केन्द्रीय नीतिले सिँचाइमा अलिकति बढी गर्ने हो, त्यस कारण यहाँ यति खर्च गर्नुहोस् है भनेको भए राम्रो हुन्थ्यो, तर त्यो भएन। फलानाको फलानाको के भनेदेखि कुलो बनाउने, फलानाको घरदेखि फलानाको घरसम्म बाटो बनाउने, कस्तो पनि देखियो भनेदेखि बाटो लामो छ, बिचको 200 मिटर चाहिँ के हो भनेदेखि त्यो पिच भएको देखियो, किनभने लेखेकै त्यही छ, फलाना घरदेखि फलाना घरसम्म।
अब फलाना घर कसको भनेर खोज्नुपर्ने। त्यस कारणले यो मोडल चाहिँ परिवर्तन गर्नुपर्छ। साह्रै धेरै अनुभवी हुनुहुन्छ माननीयज्यूहरूलाई। यो देश कस्तो छ, कसरी बन्छ योजना, कसरी कार्यक्रम बन्छ, मलाई भन्दा बढी धेरै थाहा छ। त अहिलेको प्रक्रिया चाहिँ के हो भनेदेखि चाहिँ योजना छनौट कसरी हुन्छ भन्दाखेरि अहिले अर्थ मन्त्रालयले सिलिङ दिँदैन, रिसोर्स कमिटीले त्यो रिसोर्स फिक्स गरिसकेपछि प्लानिङ कमिसनले नै सम्बन्धित मन्त्रालयमा चाहिँ सिलिङ पठाउने हो। र एलएमबिएस भन्ने हाम्रो सिस्टम छ, त्यो सिस्टममा सम्बन्धित मन्त्रालयले चाहिँ आफ्नो आफ्नो कार्यक्रम इन्ट्री गर्ने हो, त्यहाँ अर्थ मन्त्रालय होइन। त्यस कारणले योजना अब कतिखेर चाहिँ हेर्छ अर्थ मन्त्रालयले भनेदेखि अब अघि भनिहाल्नुभयो 100 अरब माग भएको छ, 24 अरब, हाम्रो सिलिङभन्दा बढी पैसा आयो भने त्यतिखेर चाहिँ कुन चाहिँ हो भन्ने किसिमको अथवा धेरै छन् भने यसमध्ये कुन राख्ने हो भनेर छलफल चाहिँ त्यसरी गर्ने हो। त्यस कारणले यसमा योजना छनौटमा चाहिँ अर्थ मन्त्रालयको त्यस्तो धेरै ऊ हुँदैन, त्यस्तो अवस्था चाहिँ होइन। तर के चाहिँ हो भने हामीले खर्च नगर्दा पनि हुने रकमहरू चाहिँ रोक्नै पर्छ। त्यो रोकिएन भने चाहिँ भविष्यमा समस्या आउन सक्छ। र अहिले तलबै चाहिँ नआउने हो कि भन्ने अवस्था चाहिँ अहिलेसम्म सिर्जना भएको छैन। अब होइन आर्थिक अवस्था कस्तो छ भन्दाखेरि चाहिँ कहिले हामी चाहिँ श्रीलङ्का हेरेर डराउने, कहिले सिलिकन भ्यालीको ब्याङ्क हेरेर डराउने। सिलिकन भ्यालीको ब्याङ्कमा पनि हिजो मात्रै अमेरिकन सरकारले के निर्णय गरेको छ भनेदेखि चाहिँ हामी डिपोजिटरको डिपोजिट जिम्मा लिन्छौँ भनेर भनेको छ। सँगसँगै के भनेको छ भनेदेखि चाहिँ तर जो प्रमोटर सेयर, जो सेयर होल्डर हो उसको चाहिँ जिम्मा लिँदैनौँ भनेको छ र सम्बन्धित कर्मचारीलाई फायर गरेको छ र सम्बन्धित कर्मचारी छानबिन गर्छु भनेर भनेको छ। त्यस कारणले सरकारले के भने त्यतिसम्म त जिम्मा लिन्छ भने अब यहाँ स्थायी कर्मचारी तन्त्र, कर्मचारी तन्त्रभित्र के भनेदेखि सर्टेन उहरू अथवा जहाँ के भनेदेखि चाहिँ अनिवार्य दायित्व खर्च गर्नै पर्ने अवस्था हुन्छ, त्यस्तोमा के भनेदेखि चाहिँ यो तलबै नपाउने भन्ने कुरा चाहिँ होइन। यहाँ पत्रकार मित्रहरू पनि हुनुहुन्छ होला, यदि त्यस्तो हो भने मैले उहाँहरूलाई पनि अनुरोध गर्छु, असारसम्म कर्मचारीको तलबमा कुनै समस्या आउनेवाला छैन।
असारसम्म।
त्यस पछाडि होइन भन्दैछु, होइन अहिले मैले चाहिँ के भने यही वर्षको बजेटको कुरा मैले गर्नुपर्ने भएको हुनाले अब अर्को वर्षको लागि त फेरि हामी जेठ 15 गते त्यो हिसाबले फेरि अर्को बजेट हामी ल्याइहाल्छौँ।
असारमा फेरि भइहाल्छ।
अब अहिले त हाम्रो के भनेदेखि चाहिँ उता 2 वर्षकै रहने भएको हुनाले मैले भन्न खोजेको हो।